वातावरण दिवस 2024 को शुभकामना छ। यस वर्षको वातावरण दिवस चाहिँ नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत वातावरण विभागले चाहिँ नेपालको सरकारी हिसाबले चाहिँ एउटा मूल जुन 5मा चाहिँ मूल समारोह गरेर वातावरण दिवस मनाउँदैछ। त्यहाँ हाम्रो माननीय मन्त्रीज्यूले चाहिँ वन वातावरण मन्त्रालयको मन्त्रीज्यूले चाहिँ सम्बोधन गर्नुहुनेछ। वातावरण प्रदूषण चाहिँ हुने मुख्य गरेर दुई किसिमबाट हुन्छ। एउटा चाहिँ हामी मानवहरूकै क्रियाकलापले हाम्रो आफ्नो सुविधाको लागि जुन हामीले विकास निर्माणको कुराहरू र हाम्रो सुविधाको लागि हामीले विभिन्न वस्तुहरू उत्पादन गऱ्यौँ र प्रयोग गऱ्यौँ, त्यो कारणले गर्दाखेरि वातावरणमा प्रदूषण गरिरहेछौँ भने अर्को नेचुरल तरिकाले प्राकृतिक रूपमा पनि वातावरण प्रदूषण चाहिँ भइरहेको छ। नेपालको केसमा प्राकृतिक रूपमा भन्दा पनि हामीले मेनमेड मान्छेको कारणले गर्दाखेरि हामी आफ्नो सुविधाको लागि हामी जे काम गरिरहेछौँ त्यसबाट चाहिँ वातावरण प्रदूषण गरिरहेछौँ। वातावरण प्रदूषणमा चाहिँ हामीले एउटा त हामीले जुन फोहोर मैलाहरू उत्पादन गरिरहेछौँ, हामीले घरबाट फोहोर मैला उत्पादन गरिरहेछौँ, हामीले उद्योगबाट फोहोर मैला उत्पादन गरिरहेछौँ, विभिन्न सङ्घ संस्थाहरूबाट हामीले फोहोर मैला उत्पादन गरिरहेछौँ र त्यसलाई राम्रो तरिकाले व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि एउटा प्रदूषण भइरहेछ। अनि अर्को कुरा हामीले हाम्रो ऊर्जाको रूपमा चाहिँ हामीले जुन विभिन्न किसिमका फोसिल फ्युल्सहरू हामीले युज गरिरहेछौँ, कोइला हामीले युज गरिरहेछौँ, मट्टी तेल, पेट्रोल, डिजेल, फर्नेस ओइलहरू, यिनीहरू चाहिँ ऊर्जाको रूपमा चाहिँ हामीले प्रयोग गरिरहेछौँ। त्यो कारणले गर्दाखेरि पनि त्यो जलाउँदाखेरि वातावरण प्रदूषण भइरहेछ। हामीले खानको लागि, उद्योग धन्दाको सञ्चालन गर्नको लागि, हामीले गाडीहरू सञ्चालन गर्नको लागि ती ऊर्जाहरू युज गरिरहेछौँ, त्यसबाट वातावरण प्रदूषण भइरहेछ। त्यस्तै गरेर हामीले उद्योगहरूमा चाहिँ उद्योग सञ्चालनको लागि जुन इनर्जी चाहिन्छ त्यसमा चाहिँ धानको भुस, दाउराहरू, कोइलाहरू यस्तो युज गरिरहेछौँ, त्यसबाट पनि वातावरण प्रदूषण भइरहेछ। इँटा भट्टाहरू हामी सञ्चालन गरिरहेछौँ त्यसबाट। भने अर्को भनेको हाम्रो घरायसी रूपमा पनि हामीले पोल्युसन क्रिएट गरिरहेछौँ। एयर पोल्युसन पनि, ल्यान्ड सोलिड वेस्ट पनि त्यहाँबाट निकालिरहेछौँ। र अर्को पोल्युसनको विषय भनेको हाम्रो जल प्रदूषण पनि हामी सँगसँगै गरिरहेछौँ। हामीले सहरबाट पनि हाम्रो सहरको वरिपरिका नदीनालाहरूलाई प्रदूषण गरिरहेछौँ हामीले जुन ढलहरूलाई नदीमा मिसाएर। त्यस्तै गरेर उद्योग धन्दाहरूमा पनि जुन पानीहरू प्रयोग हुन्छ त्यो पानीलाई चाहिँ प्रशोधन नगरिकन सिधै हामीले खोला नालामा जमिनमा फालेर पनि हामीले प्रदूषण गरिरहेछौँ। यसरी विभिन्न तरिकाले प्रदूषण गरेका छौँ। यो आन्तरिक स्रोतहरूबाट प्रदूषण भयो भने केही हाम्रा बाह्य स्रोतहरू पनि छन् प्रदूषणका। जुन एयर पोल्युसनमा चाहिँ बाह्य स्रोतहरू पनि छन्। यो एक ठाउँको प्रदूषण अर्को ठाउँमा हावाको माध्यमबाट उडेर जान्छ। त्यो चाहिँ अब हामीले उत्सर्जन गरेको प्रदूषण हाम्रो छिमेकी देशहरूमा जान्छ भने छिमेकी देशहरूले उत्सर्जन गरेको प्रदूषण नेपालमा पनि आउँछ। यसरी चाहिँ विभिन्न हिसाबले चाहिँ प्रदूषण भइरहेछ। न्यूनीकरणका उपायहरू हुँदै नभएको चाहिँ होइन, हामीले न्यूनीकरणको लागि विभिन्न पहलहरू गरेका छौँ। उदाहरणको लागि जुन गाडीहरूबाट हुने जुन प्रदूषण छ, सवारी साधनबाट हुने प्रदूषण छ, त्यसलाई न्यूनीकरण गर्नको लागि अहिले हाम्रो यो डिजेल पेट्रोलबाट चल्ने गाडीहरूलाई भन्दा जुन इभीहरू, इलेक्ट्रोनिक गाडीहरू, विद्युतीय गाडीहरूलाई चाहिँ प्रवर्धन गर्ने सरकारको नीति छ। त्यसबाट पनि अहिले हामीले रोडहरूमा पनि देखिन्छ इभी गाडीहरूको सङ्ख्या बढिरहेको छ। एउटा पाटो त्यो भयो भने हामीले जुन घरयासी रूपमा चाहिँ जुन प्रदूषण उत्सर्जन भइरहेछ त्यसमा चाहिँ सुधारिएको चुल्हाहरू युज गर्ने, एलपिजी ग्यासहरू युज गर्ने, यसरी प्रदूषणलाई कम गरिरहेछौँ। इँटा भट्टाहरूबाट उत्सर्जन हुने प्रदूषणलाई कम गर्नको लागि चाहिँ जुन इँटा पोल्दाखेरि जुन टेक्नोलोजीहरू प्रविधिहरू प्रयोग गरिन्छ त्यो पनि अहिले पछिल्लो समयमा आएर जिगज्याग टेक्नोलोजीहरू, टनेल टेक्नोलोजीहरू चाहिँ नेपालमा पनि सुरुवात गरिएको छ। अहिले काठमाडौँ उपत्यकाका सबै इँटा भट्टाहरूमा चाहिँ जिगज्याग टेक्नोलोजीहरू युज गरिएको छ र देशको बाहिर पनि अब बिस्तारै पुरानो टेक्नोलोजीलाई नयाँ टेक्नोलोजीले रिप्लेस गर्ने क्रम चलिरहेको छ। त्यस्तै गरेर जुन इँटा भट्टाहरूमा जुन युज हुने कोइला छ त्यो कोइलामा पनि अहिले हाम्रो नेपालमै उत्पादन हुने बायो ब्रिकेटहरू, प्यालेटहरू यिनीहरू चाहिँ युज गरिरहेको छ। त्यसले कोइलाले गर्ने पल्युसनभन्दा कम पल्युसन गर्छ। यस्ता विभिन्न किसिमका कुराहरू गरिरहेको छु। मैले अघि नै भनिसकेँ, राज्यले यो प्रदूषणलाई नियन्त्रण र न्यूनीकरण गर्नको लागि चाहिँ विभिन्न क्षेत्रमा विभिन्न किसिमका कार्यक्रमहरू ल्याएको छ। अघि नै भने यातायात क्षेत्रको कुरा गरेँ। यो प्रदूषणलाई नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नको लागि चाहिँ आम सर्वसाधारणको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तै हामीले हाम्रो बानी चाहिँ के छ भने फोहोरहरूलाई बालिदिइहाल्ने, अनि हाम्रो कृषि कार्यबाट बचेको जुन एग्रिकल्चर रेसिड्यु हुन्छ त्यो रेसिड्युलाई पनि बालिदिने, त्यसले गर्दाखेरि त पल्युसन भइरहेको हुन्छ। अनि हामीले चाहिँ गाउँघरमा जुन दाउराहरू बालेर हामीले खाना बनाउँछौँ त्यसमा पनि सुधारिएको चुलोहरू प्रयोग गर्दाखेरि धेरै मात्रामा प्रदूषणहरूलाई घटाउन सकिन्छ। त्यस्तै गरेर जुन डढेलो, वन जङ्गल डढेलोहरूबाट पनि प्रदूषण हुन्छ यो गर्मी समयमा, सुक्खा समयमा, त्यो कुरालाई पनि कम गर्न डढेलो त आफै त लाग्दैन, मान्छेले नै लगाएर डढेलो आउने हो। त्यो चाहिँ हामी सचेतना हामी हुनु आवश्यक छ। हामीले फोहोर बाल्नु भएन, हामीले वन जङ्गलमा झाडीहरूमा डढेलो लगाउनु भएन, हामीले खाना पकाउँदा सुधारिएको चुलोहरू युज गर्नु पर्यो। यो चाहिँ हाम्रो पब्लिक लेभलमा गर्ने, जनताको लेभलमा गर्ने कुराहरू भयो भने राज्यको तर्फबाट नि त्यही कुराहरूलाई सपोर्ट गर्ने खालको नीति नियमहरू भएको छ र त्यसलाई चाहिँ अझ प्रभावकारी कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। वातावरण सेक्टरलाई चाहिँ हाम्रो संविधानले नै तिनवटै सरकारलाई, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझा अधिकार क्षेत्रमा यसलाई राखेको छ र यसलाई यी तिनवटै सरकारको कामले मात्रै यसमा चाहिँ समाधान निकाल्न सकिन्छ। त्यसो भएको हुनाले सङ्घ सरकारमा पनि वन तथा वातावरण मन्त्रालय छ, त्यसपछि वातावरण विभाग छ। यसले चाहिँ ओभरअल वातावरण सेक्टरमा चाहिँ नीति निर्माण गर्ने र त्यो नीति निर्माणलाई कार्यान्वयनको लागि चाहिँ पहल गर्ने काम गरिरहेछ भने सम्बन्धित निकायहरू पनि छन्। जस्तै यो ऊर्जाको सेक्टरमा काम गर्नको लागि ऊर्जा मन्त्रालयले नीति नियम गर्छ भने ग्राउन्ड रुट लेभलमा कार्यान्वयन गर्ने काम चाहिँ हाम्रो वैकल्पिक ऊर्जा तथा प्रवर्धन केन्द्र छ। उसले चाहिँ वैकल्पिक ऊर्जाहरूलाई प्रवर्धन गरेर जुन जीवाश्मबाट बन्ने ऊर्जाहरूको खपतलाई कम गर्ने काम चाहिँ त्यहाँबाट हुन्छ। कानुनी संरचना अहिले त कानुनी संरचना छ, हाम्रो संविधानदेखि लिएर वातावरण संरक्षण ऐन नियमहरू छ। हामीले आयोजनाहरू निर्माण गर्दाखेरि वातावरण अध्ययन गर्नुपर्ने कुराहरू पनि छ। यी सबै कुराहरू छन्। समस्या चाहिँ कहाँनिर हो भने यो हाम्रा भएका नियम कानुनहरूलाई परिपालना गर्ने कुराहरूमा चाहिँ केही समस्याहरू छन्। यो कानुनलाई परिपालना गर्ने गराउने भन्ने कुरा गराउने मात्रै होइन, गर्ने पनि जिम्मेवारी हो। हामी आफूलाई पनि कसैले कारबाही गर्ला भनेर कानुनको परिपालना गर्ने होइन कि यो कानुनको परिपालना गर्ने मेरो दायित्व भन्ने हिसाबले चाहिँ कानुनको परिपालना हुन सक्यो भन्ने मात्रै यसलाई चाहिँ अलिक प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न सकिन्छ। अब सधैँभरि कारबाही नै गर्ने, कारबाहीबाट बच्नको लागि मात्रै गर्ने भन्ने हिसाबले चाहिँ गएर यो दिगो हुन सक्दैन। यो वातावरण चाहिँ सबैको लागि हो। मानौँ अब उदाहरणको लागि चाहिँ हामी सास फेर्छौँ, हामीले फेर्ने सास चाहिँ प्रधानमन्त्रीले फेर्ने सास र जनताले फेर्ने सास एउटै हो, धनी मान्छेले फेर्ने सास र गरिब मान्छेले फेर्ने सास एउटै हो। भएको हुनाले यो हावा सास फेर्ने कुरा चाहिँ सबैको लागि समान छ भने ती नियम कानुनलाई मान्ने, वातावरणलाई प्रदूषण हुनबाट जोगाउने दायित्व पनि हामी सबैको छ। त्यसमा चाहिँ विभिन्न माध्यमहरूबाट हामीले जनचेतना जगाउने काम पनि गरिरहेछौँ। अहिले मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि हामीलाई एक लेभलको ज्ञान चाहिँ छ, हामी धेरैजसो हामी नेपालीलाई, धेरैजसो जनतालाई एक लेभलको ज्ञान चाहिँ छ। त्यो ज्ञानलाई हामीले व्यवहारमा चाहिँ उतार्न अहिले सकिरहेको छैनौँ। जबसम्म हामीले सिकेको ज्ञानलाई चाहिँ व्यवहारमा हामीले उतार्न सक्दैनौँ तबसम्म त जतिसुकै ठुला कुरा गरे पनि यसलाई समाधान गर्न सक्दैनौँ। त्यही भएको हुनाले हामी सबैले आफूले आफूलाई नै परिवर्तन गर्न जरुरी छ। जबसम्म हामी आफूले आफूलाई परिवर्तन गर्न सक्दैनौँ तबसम्म योलाई पूर्ण रूपमा कार्यान्वयन गर्न चाहिँ अलिक गाह्रो। अहिले सचेतना धेरै नै भएको छ। यो वर्ष पनि यो वायु प्रदूषण र यो खोला नालमा भएको फोहोर मैलाहरूको कुराहरू लिएर यो घरयासी फोहोर व्यवस्थापनको कुराहरूमा आम रूपमा मान्छेहरू सचेत भएको छ। जस्तै प्लास्टिकको कुराहरू पनि छँदैछ, जुन प्लास्टिक पोल्युसनको कुराहरू, यी सबै कुराहरू छँदैछ। यसमा चेतनाको लेभल चाहिँ बढेको छ। मैले अघि नै भने यो अब आफ्नो चेतनालाई चाहिँ व्यवहारमा परिवर्तन गर्ने बेला आएको छ। यो विपदको लागि चाहिँ पूर्व सूचना दिने विभिन्न किसिमका प्रणालीहरू हुन्छन्। हाम्रो अहिले जुन वर्षाहरूको कारणले गर्दा बाढी पहिरो यस्तोको चाहिँ सूचनाहरू दिने प्रणाली चाहिँ विकास भएको छ। कुन बेलामा कति पानी पर्छ, कहिले पानी पर्छ, कहाँनिर बाढी आउँछ, सजग हुने कुराहरू, यी कुराहरू चाहिँ हाम्रो प्रणाली विकास भएको छ। अनि पल्युसनको केसमा, एयर पल्युसनको केसमा चाहिँ हालको पल्युसन कस्तो छ भनेर भन्न सकिने अवस्था चाहिँ छ भने भोलि कस्तो छ भनेर फोरकास्टिङ गर्ने, पल्युसनको फोरकास्टिङ गर्ने मेकानिजम विकास भइसकेको छैन। हामी त्यो सिस्टम विकास गर्नको लागि चाहिँ निरन्तर लागि चाहिँ रहेका छौँ। यो विषयहरूमा चाहिँ कतिपय कुराहरू हामी आफू एक्लैले पनि गर्न सक्दैनौँ, हामीसँग त्यो लेभलको प्रविधि पनि छैन। त्यही भएको हुनाले हामीले विभिन्न किसिमका डेभलपमेन्ट पार्टनरहरूसँग, दातृ निकायहरूसँग पनि सहकार्य गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो पनि हामी गरिरहेका छौँ। अब यो जुन क्लाइमेट चेन्जको कुराहरू छ, क्लाइमेट चेन्जबाट हुने जुन क्षतिको कुराहरू छ, क्लाइमेट चेन्जको लागि जुन कारक तत्त्वहरू हो, हामी नेपालको केसमा चाहिँ न्यून छ। यो अन्य विकसित देशहरूले जुन क्लाइमेट चेन्जका कारक तत्त्वहरू विकसित देशहरूमा छ, त्यसले गर्दाखेरि हाम्रो हिमालहरू पनि पग्लिरहन्छ। उदाहरणको लागि चाहिँ अरूले काम गरेको हुनाले, अरूले पल्युसन गरेको हुनाले ग्लोबल वार्मिङ भएको छ, त्यसले गर्दाखेरि हाम्रो हिमालहरू पग्लिँदैछ। जस्तै हाम्रो हिमालमा चाहिँ अहिले ब्ल्याक कार्बन डिपोजिट भएको छ, विभिन्न अध्ययनले देखाइरहेको छ। जुन प्लास्टिकको माइक्रोप्लास्टिकहरू हाम्रो हिमालमा डिपोजिट भएको छ, त्यो ब्ल्याक कार्बन माइक्रोप्लास्टिकको डिपोजिसनले हाम्रो हिमाल पग्लने रेट चाहिँ बढिरहेछ। त्यसले गर्दा त्यसको मार चाहिँ हाम्रो एक त हिमाल पग्लेर सिद्धिन्छ, अर्को चाहिँ त्यसले गर्दाखेरि तल्लो तटीय क्षेत्रमा बाढी पहिरोहरू जाने जोखिम छ। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामीले विश्व समुदायहरूसँग पनि विभिन्न फोरमहरूमा नेपाल सरकारले आवाज उठाइरहेको छ र विभिन्न इन्टरनेसनल अर्गनाइजेसनहरूले यसमा चाहिँ सहकार्य गरेर अगाडि बढ्नको लागि प्रतिबद्धता पनि जाहेर गरेको छ। अब हामीहरू चाहिँ हामीले अब जुन सिकेका कुराहरू छन्, जानेका कुराहरू छन्, यसलाई चाहिँ हामीले व्यवहारमै प्रयोग गर्ने हो। हामीले एक त हामीले आफ्नो यो विषयसँग सम्बन्धित कुराहरूलाई जनमानसमा पुर्याउने हो, विभिन्न सञ्चारका माध्यमहरूबाट र विभिन्न निकायहरूबाट, हाम्रो स्थानीय सरकारहरूको माध्यमबाट चाहिँ हामीले आम पब्लिकमा यो कुरालाई ज्ञानको रूपमा लैजाने हो। दोस्रो चाहिँ आफूले प्राप्त गरेको ज्ञानलाई चाहिँ हामीले व्यवहारमा प्रयोग गर्ने हो र त्यो व्यवहारमा यदि कसैले प्रयोग गर्दैन भने देशमा कानुन छ, त्यो कानुन अनुसार चाहिँ दण्ड सजायको पनि व्यवस्थालाई प्रभावकारी रूपमा अगाडि बढाएर चाहिँ यी सबै किसिमका विधि र प्रक्रियाको माध्यमबाट हामीले वातावरणलाई चाहिँ जोगाउनु। हामीले विभिन्न किसिमका आयोजनाहरू सञ्चालन गर्नु पूर्व वातावरण अध्ययनहरू गर्नुपर्छ। यदि वातावरण अध्ययन गरिएन भने त्यस्ता आयोजनाहरूलाई 50 लाखसम्मको जरिवाना गर्ने पनि व्यवस्था छ, हैन। अब यदि अध्ययन त गरेको छ, अध्ययन गरे अनुसार काम गरेको छैन भने पनि उहाँहरूलाई चाहिँ कारवाही गर्न मिल्छ। यस्ता विभिन्न किसिमका कानुनहरू छन्, यो विभिन्न किसिमका वातावरणसँग सम्बन्धित मापदण्डहरू छन्। ती मापदण्डहरूलाई चाहिँ परिपालना गर्नुपर्छ सबैले। गरेन भने सम्बन्धित निकायलाई दण्ड सजाय गर्ने व्यवस्था पनि नेपालको कानुनमा छ। त्यसलाई चाहिँ कार्यान्वयन गरेर अगाडि बढ्न सकिन्छ।